लाग्छ। हामी रेडी भएको देखेर छिटो जाउँ, छिटो जाउँ। फर्स्ट टाइम चढेको यो गाडीमा, एकदम स्मुथली। दुईवटा फुच्चुहरूले मलाई पछ्याएको गर्दै हुनुहुन्छ बुढो। यो चाहिँ पल्टन जानको लागि प्याकिङमा हुनुहुन्छ भन्दा यस्तो खुल्ला आकाशको मुनि मुटु छिया छिया भयो साथीहरू। यति धेरै एक्सिडेन्ट भएको खुल्ला ठाउँमा भनेर आउनुभएको थियो रहेछ। हजुर, एक वर्षको ट्रेनिङ सकेर 1 इयर झिमिकमै कट्यो है। पोर्कको ब्लड पनि हालेको थिएँ। हो, म आएँ। आइ आऊ, मारिहाल्यो नि। हेलो, हाई, सेवा सेवा र नमस्ते, good morning everyone, welcome back to my new vlog। अहिले चाहिँ म र बिरामी चाहिँ बाहिर जाँदैछु अनि बाबुहरू चाहिँ हामीलाई नजानु नजानु भन्दै रोइरहेको छ। अनि त्यही भएर तलसम्म दिदीहरू लिएर जाँदै हुनुहुन्छ साथमा। सो उनीहरू चाहिँ जहिले हिँड्ने बेलामा यसो गर्छ अनि मनै कस्तो खल्लो गराउँछ कि, अनि आफूलाई पनि अर्कै फिल हुन्छ, उनीहरू पनि रोइरहेको हुन्छ। त्यो देख्दा चाहिँ कस्तो कस्तो लाग्छ, बट आफ्नो काम गर्नको लागि जानै पऱ्यो। So we are going to our work। अनि यतातिरसम्म ल्याएर हेलो बन्धु लुन्ची हेर न रोइरहेको छु आऊ। सो उनी अहिले चाहिँ उसलाई बिलिभ भयो कि ऊ हामी पनि जाँदैछौँ भनेर, लु छिटो जाउँ छिटो जाउँ भन्दै थियो बिचरा। हामी रेडी भएको देखेर छिटो जाउँ छिटो जाउँ रे, छिटो आउनु छिटो। सो बाबुहरू चाहिँ उता दिदीहरूले भुलभुलै हुनुहुन्छ। अनि सो हामी चाहिँ फटाफट ओ जान लागेको छ। यहीँ एउटा लिनु त। सो हामी चाहिँ अलरेडी लेट भइसकेको छौँ, तर गाडी पुरै खाली छ। यस्तो गर्मी भएर है पसिना पसिना कुद्दै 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 आएको ढिलो आयो भनेर, बट गाडी हिँड्ने भर्खर अर्को गाडी गयो जस्तो छ कि, एकदमै लेट भइसकेको छौँ हामी।
लगनखेलसम्म जाँदा हुँदैन।
यस्तो कस्तो राम्रो देखेको है। सो साथीहरू, आजको हाम्रो काम चाहिँ सक्सेसफुल्ली गरेर फर्किँदैछौँ। यस्तो धुलै धुलो छ यो बाटो। सो अनि यस्तो घाम लागिरहेको छ, त्यही भएर हामी छाता ओढेर हिँडिरहेको छौँ। कालो न कालो देखिरह होला लप्सी जस्तो। लप्सी वा कस्तो राम्रो, कति मिठो हावा आइरहेको छ। सो हामी चाहिँ यहाँनिर बसेर मजाले इन्जोय लिइरहेको छौँ हावाको शीतलता तापेर। अनि कस्तो मजा मिठो नमिठो हावा आइरहेको छ। अबै छ्या कस्तो फोहोरमा बस्नु भएको यतातिर। वाउ कस्तो मजा, छुट्टै मजा आउँछ यस्तो उमा बस्न। सो म चाहिँ फेरि चस्मा लगाइरहेको थिएँ नि त, कालो न कालो देख्छु अँध्यारो अँध्यारो भनेर यस्तो हेर्दा त उज्यालो पुरो देख्छु। यो त मौवाको बोट हौ, के को हो त भन्नु त लु? लप्सी? हँ? के गरे? लप्सी? यस्तोमा लप्सी फल्छ? ओहो, मलाई त कस्तो खानु मन लाग्यो त लप्सी त। होइन है, यो लप्सीको बोट त कति राम्रो हौ। वाउ, हामी चाहिँ फर्स्ट टाइम चढेको यो गाडीमा, तर एकदम स्मुथली गाडी बस्नु पाएर झन्। यो ओ कस्तो राम्रो रहेछ, सिस्टमेटिक रहेछ यो गाडी त। सो हामी चाहिँ अहिले यति धेरै कामहरू गर्दै गर्दै आइरहेको छौँ, बट मैले सपिङहरू गर्नु भनेको थिएँ, त्यो चिज चाहिँ हाम्रो सम्भव भएन। जुन चिज खोजेको त्यो चाहिँ भेट्यौँ। सो यस्तो घाम लागिरहेको है, तातो तातो गर्मी हिजोदेखि चाहिँ एकदम सुरु 1 बजीदेखि बाटो त्यही गते हो।
गागा। सो साथीहरू, म चाहिँ भर्खरै सावर दिएर कपाल सुकाउनु माथि जानु पऱ्यो भनेको। दुईवटा फुच्चीहरूले मलाई पछ्याएको पछ्याएको छ। खै ठुलो बाबाले हेरो भन्नुभयो। जाऊ ठुलो बाबासँग। सो म चाहिँ माथि छतमा एकछिन, बट अलमोस्ट रात धेरै नै रात परिसकेको छ। आहा, कति बजेछ? कहाँ हिँड्नु भएको हौ? सो 7 बजिसकेको रहेछ साथीहरू। अनि यतातिर के गर्दै हुनुहुन्छ बुढो? के गर्नुभएको हौ?
ए।
सो यहाँ चाहिँ
अनि कहाँ त भित्रै गरेर हुन्थ्यो नि।
होइन, तल।
अस्तिदेखि प्याकिङ गर्दै हुनुहुन्थ्यो। अनि
अस्तिदेखि प्याक गरेको नि यहाँ। तर अब त
बिरामी प्याकिङमा हुनुहुन्छ। प्याकिङ चाहिँ कस्तो ठाउँमा गर्दै हुनुहुन्छ भन्दा यस्तो खुल्ला आकाशको मुनि।
हजुर।
हजुर, ओको के बनाउनु हौ? ठुलो बाबाले भने। सो अनि यहाँ चाहिँ प्याकिङ सुरु भइरहेको छ। अनि हामीले अहिले चाहिँ हामी अघि कति बजे, 3, 3:30तिर आइपुगेको थियौँ है, 3:30तिर आइपुगेको थियौँ हाम्रो।
3:30, 4 बज्नै लागेको थियो।
हजुर, अँ, 4 बज्न लागेको थियो साँच्ची। अनि आएर खाजासाजा खायौँ, त्यसपछि एकछिन रेस्ट गऱ्यौँ। अनि के भयो, आज हाम्रो मुटु छिया छिया भयो साथीहरू। सो
छिया छिया भइसक्यो।
हजुर, यसरी एक्सिडेन्ट पनि भयो बिरामीको, यति धेरै एक्सिडेन्ट भएको छ। हजुर, अँ, ब्याट आया भयो नि अङ्कलको यहाँ। अस्ति मेरो यस्तै भएको थियो है, फेरि आज बिरामीको नि यस्तो एक्सिडेन्ट भएछ, घुँडा पनि झन्डै गएको छ। बट यो सब चिजहरू यत्रो दिन हामीले मेहनत गऱ्यौँ, बट सक्सेस हुन सकेन। सो हामीले तपाईँहरूलाई नसुनाउनुको कारण पनि त्यही थियो, अब पछि गएर सक्सेस भएन भने अलिकति खल्लोपन हुन्छ भनेर। अनि सो त्यस्तो त्यस्तो भयो। आजको दिन चाहिँ एकदमै के भन्छ, के भन्छ, बोल्नु न हौ।
भन्छ भन्छ।
हजुर, अँ, यता आउनुहोस्। सो अनि यहाँ चाहिँ प्याकिङ भइरहेको छ, प्याकिङ गर्दै हुनुहुँदो रहेछ। म चाहिँ नुहाएर भर्खर निस्किरहेको छु, अनि माथि नै प्याकिङ गर्छु है म त खुल्ला ठाउँमा भनेर आउनुभएको थियो। सो गर्दै हुनुहुँदो रहेछ। अनि आफ्नो सामानहरू सबै रेडी भइसक्यो। यस्तो मजाले।
यस्तो गर्मीमा है, अब त गर्मी हुन्छ नि त है।
आमा, गर्मी त के त सुत्नै सकिँदैन। फ्यान भएन भने त।
हजुर,
हजुर हजुर। लास्टै।
मिमा भन नि त बेबीले। दुईजना आफै, दुईजना आफै। हजुर।
को साबु चाहिँ को हो?
सो
निवा साबु को हो? निवा को हो, साबु को हो?
अनि यसमा चाहिँ के हाल्नुहुने त नि?
यो कपडाहरू।
ल ल, साबु को हो?
नाना, अङ्कलको नाना। कसरी ओछ्याउनु भयो यो पनि? तपाईँ त जस्तो पाए त्यसैमा राख्नुहुन्छ है। अनि यो गुन्द्री ओछ्याएर म माथि गर्छु है भन्दै हुनुहुन्थ्यो नि। ल है ल, यहीँ तल नगरेर भनेको। अनि बाबाहरू हुन्छ नि त, अब यो धुलोहरू उडिरहेको हुन्छ कपडाको, अनि त्यही भएर पनि माथि नै गर्छु भनिराख्नु भएको थियो। त्यही भएर गर्दै हुनुहुँदो रहेछ। अनि म पनि भर्खरै नुहाएर माथि निस्किरहेको छु बाबुहरूसँग। उनीहरू मलाई पछ्याएको पछ्याएको गरेर, अनि त्यही भएर उनीहरूलाई पनि सँगसँगै लिएर आएको। बट यस्तो रात परिसकेको छ, राति हुँदी बच्चालाई चाहिँ बाहिर ननिकालौँ भन्छ, ननिकाल्दा राम्रो हुन्छ। सो यिनीहरू चाहिँ मानेन, अनि त्यही भएर पनि लिएर आएको थिएँ।
यो ठुलो छ, यो ठुलो छ, यो ठुलो होला है।
दुइटैमा लाउनु न।
पहिले यो
के तन्ना यो?
होइन, यो कपडा रसी लगाएको कपडा कि
ड्रेसकै हो बिनाजु,
के को लागि हो?
यो सिलाउनु पर्छ।
यस्तै।
यस्तो रसी लगाएको आउँछ नि।
ए, अलिकति कलर हो।
अँ, रसी लगाएको आउँछ। अनि यो उता दबाईले
कक्रोच गयो, कक्रोच गइहाल्यो नि।
नापेर लानुपर्छ,
हजुर।
नापिदिन्छ यहाँ उहरूले सिलाइ।
ना। कमले कमले कमले। अब के हो त्यस्तो भन्नुभएको? अब हो र। कबली कबली आमा कसले बुन्तिर कसले मन कान्छीलाई ल है, टोपु छैन है, टोपु छैन नि, आँसु हुन्छ नि। आमा नि त कसले मन बुन्तिर यसो गर्नुपर्छ कि उनीहरूलाई। आँसु भइहाल्यो नि त नि।
अनि यो कहिले आउने भोलि पुगेर कहिले आउने?
अब टुङ्गै छैन मेरो त अब त।
के त्यही बस्ने कि त्यहाँ सर्ने त्यहाँबाट?
अहिले यो साल त्यहीँ बसिन्छ होला।
ओ खा गरे। नाके नाके भइसकेको छ, निहुरेर हो कि चिसो लागेर। अनि यम्मी चुइगम। आज नजानु भएको होइन त?
आज अल्छी लाग्यो।
आज दिनभरि।
आज दिनभरि भयो।
अनि यो पनि यहीँ माथि लाउने र त्यहीँभित्र। ल तपाईँको सामान अट्दैन रहेछ। एक वर्षको ट्रेनिङ सकेर फाइनली आफ्नो फेरि पल्टनतिर जान लाग्नु भएको छ। सो त्यसकै लागि प्रिपेयर गरिराख्नु भएको छ बिरामीले चाहिँ। आमा के भयो? 1 इयर झिमिकमै कट्यो है, भर्खरै आउनु भएको जस्तो लाग्छ। अँ गुगु गागा। अँ भर्खरै आउनु भएको जस्तो लाग्छ। पोहोर वैशाख 7 गते त हामी भेट भएको थियौँ है, बट यसपालि अब। Hello baby.
Hello.
हजुर। कमली कमली कमली। खोइ के भन्छ, कमली कमली भन्छ। जाऊ ठुलो बाबासँग जाऊ न तल जाऊ त। ठुलो मम्मी के गर्दै हुनुहुन्छ, जाऊ बोलाएर आऊ ठुलो मम्मीलाई। मेरो कपालले के डिस्टर्ब गर्यो? भाइ खोइ? भाइ ठुलो बाबासँग हो र? सो मेरो कपाल पनि अलमोस्ट सुक्न लागिसक्यो। अनि किन फेरि निकाल्नु भएको? आमामा धुलो उड्यो हौ। ओफ, लु हिँड तल काली जाऊ।
यहाँ सिरानी पनि खोल्नु भएन।
छैन हौ, तल छ भन्छु।
अनि त्यो मैले भनेको त्यो तलको ट्र्याक पनि तलै रहेछ नि।
कुन चाहिँ?
होइन, मैले भनेको चाहिँ तिमीलाई टाइट छ भन्छु नि।
अँ त्यो छैन यहाँ हो र?
एउटा त त्यो त लानु परिहाल्यो नि।
लानु पर्यो।
अर्को लाउने।
सो यस्तो how are you feeling?
Set. आज
आज धेरै कुरामा स्याड भइराख्नु भएको छ।
अर्को
तपाईँभन्दा धेरै म स्याड भइरहेको छु, किनकि हामीले अलमोस्ट कपाल ल ल ल 20, 21, 25 दिन जस्तो भयो होला त्यो कामको लागि यति धेरै ट्राई गरेको, बट त्यो काम अनसक्सेस भइदियो।
बुट हाल्नु छ अझै।
ओ है साँच्ची, तर अट्छ होला यसमा।
बुट
सो
अनि जुत्ता हाल्नु, बुट दुइटा हाल्नु, एउटा त कार्टुनमा प्याक गर्ने हो, एउटा त यस्तै झोलामै हाल्ने हो।
मैले त
अनि एउटा जुत्ता जो स्पोर्ट्स सुज, अनि स्पोर्ट्स सुज त्यसपछि
खुल्ला के भन्छ, खुल्ला आकाशको मुनि। ठुलो बाबा तल जानुभयो त भाइसँग। ल ल जाने हामी पनि तल। ल आउनु अङ्कल, छिटो आउनुहोस् भन।
अझै मिलेकै छैन यो।
अँ मिलेकै छैन। ल अरू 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 सामानहरू पनि अझै छ नि त बाँकी, अनि तिनीहरू लाउँदाखेरि मिलाउनु नि त।
कति बेला मिलाउनु?
सो यस्तो खुल्ला ठाउँमा प्याकिङ गर्नुको मजा चाहिँ छुट्टै नै छ है, होइन?
अँ।
बट अब ऊ हुन्छ नि त, अब कतिपय चिजहरू हामीले सोचे जस्तो एकदमै खल्लो, यति खल्लो फिल भइरहेको छ है मलाई चाहिँ। अनि अब त्यो काम पनि बनेन, प्लस अब उसको यहाँको काम पनि सक्यो। बेबी तिमीलाई बोकेर त म त अनि के भयो हौ यस्तो, यहाँको काम पनि सक्यो। अनि अब उसको जाने बेला पनि, जाने बेला त आजै हो, बट ऊ चाहिँ यहाँको काम सकिएर मात्रै जाने भनेर बसिराख्नु भएको थियो, बट त्यो पनि अनसक्सेस भइदिइरहेको छ। So we are very very sad today. भइसक्यो।
अनि अब हामीले सोचे जस्तो सबै चिज हुन्छ भन्ने त छैन, र पनि अब यत्रो दुःख गरेपछि भइदिएको भए हुन्थ्यो भन्ने त्यो चाहिँ एकदमै मनमा लागिरहेको छ। अनि त्यही भएको कारणले चाहिँ एकदमै स्याड फिल।
त्यही त।
सक्यो। अनि त्यो ऊ टावल च्यापिदिनु है, बाहिर ल्याउनु त एउटा मात्रै भयो भित्र। यता आऊ, तिमीलाई त म त नि जबरजस्ती बोकी माग्छ हौ, कस्तो छ हौ। आउनु है मोबाइल। हँ, मोबाइल त्यहीँ गोजीमा बोकिरहनु भएको छ त, गोजीमा थियो त। सो फाइनली आजको दिन चाहिँ हाम्रो त्यसरी बित्यो है साथीहरू।
A few moments later.
चाहिँ म डिनर रेडी गर्दैछु है। अनि डिनरमा चाहिँ अब के छ भन्दा आलु फ्राई। ओ यसमा नुन हाल्यो कि हालेन हौ? बिर्सेँ त। आउनु आउनु, टेस्ट गर्नु एकचोटि। आलु फ्राई छ। अनि यता चाहिँ हाम्रो पोर्क छ साथीहरू। यो पोर्क, यसमा चाहिँ मैले पोर्कको ब्लड पनि हालेको छु है। वा, यस्तो दामी देखिएको छ, गाउँमा पकाएको जस्तै फिल भइरहेछ, स्मेल पनि त्यस्तै मिठो आइरहेको छ। यस्तो चाहिँ हाम्रो रक्ती हालेर सुँगुर काटेको दिन सबैजनालाई बाँड्नेछौँ कि, मतलब त्यहाँ हुनुहुनेहरूलाई सबैलाई मिठो हुन्छ, त्यो छुट्टै खालको मिठो हुन्छ त्यहाँको टेस्ट। मतलब चाहिँ यो चाहिँ हामीले अघि स्वयम्भू गएर लिएर आएको, हामी आफै गएर लिएर गएको कि नुनै हालेको हुन्छ नि, अलिक सर्ट हुन्छ होला। यो चाहिँ अलरेडी पाकिसकेको छ है साथीहरू मैले। सो यो चाहिँ हाम्रो फर्स्ट, यो सिजनको फर्स्ट आम दिदीले लिएर आउनुभएको रहेछ अहिले भर्खरै। सो म चाहिँ यसलाई खान मन परेर चाहिँ यहाँनिर पिसेर नुन खोर्सानी हरियो हरियो नु। अनि आज यति धेरै टायर्ड, यति धेरै, यति धेरै टायर्ड फिल भइरहेको छ मलाई है। अघि उताबाट बाहिरबाट आएर त्यसपछि हामी के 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 खानासाना खाएर आज हामी कता कता पनि पुग्यौँ कि फेरि यताउति यताउति धेरै ठाउँतिर कामहरू थियो। अनि सो त्यता त्यता गएर त्यसपछि आएर चाहिँ घरहरू हल्का सफा गरेर अनि कपडा त मैले धोइनँ है आज। सो के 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 कामहरू थियो। अनि सो सफा गर्दा यताउति गर्दाखेरि अनि मलाई यस्तो टाउको तातेर आइरहेको थियो है, धेरै त्यो इरिटेट भएर अनि कामहरू बढी भएर त्यसपछि भोक लागेर होला, त्यसपछि पानीको प्यास लागेर होला। सो त्यसै त्यसै के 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 भइरहेको थियो। अनि त्यही भएर एकदम टाउको दुखिरहेको थियो। बट नुहाइसकेपछि त्यो फिल पनि नुहाइसकेपछि मजा भयो, टाउको दुख्नु चाहिँ निको भयो। बट एकदमै खुट्टा दुखेर खुट्टा दुखेर गाह्रो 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 भइरहेछ खालि। सो हाम्रो खाना रेडी भयो। फेरि यसको त अचम्मको पो छ त फेरि यो क्वालिटी त अलिकति ल्याउनु न तपाईँको चाहिँ।
यता लाग्लै।
खालि बाङ्गो बस्नुहुन्छ कि तपाईँ?
आइहाल्यो त। म त्यता बस्छु नि त।
किन अप्ठ्यारो भयो?
म तिमीलाई पनि त्यस्तै। तिमी हातले खाने कि चम्चाले?
चम्चाले के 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 छ काम
प्याज चटनी।
त पसिना पसिना कस्तो गरिदिइसक्नु भएको है।
के गर्नु बेला घरैमा।
तपाईँ त आउनु।
किन?
डेफिनेटली मलाई स्योर थाहा छ कि राम्रो देखेको छैन भने।
हुन्छ।
सो हाम्रो खाना चाहिँ यस्तो छ है साथीहरू। मैले स्ट्यान्डै भेटिनँ कि कहाँ गयो।
अन्त
मैले चाहिँ पिस आज सानो सानो बनाएको छु कि
म चाहिँ पहिले भेज।
भेज। म चाहिँ फर्स्ट बाइट पोर्क।
दलिहाल्छ कि यस्तो।
आलु चाहिँ
चेन बढ्दै। बोसो बोसो खानु मनपर्छ मलाई त।
बोसो बोसाउनु। मेरो चाहिँ यस्तो फेभरेट।
के पऱ्यो?
कलेजो।
कलेजो। मेरो चाहिँ यति पनि मन पर्दैन मलाई कलेजो। दिनभरिको थकान। बोसो। हो।
यसरी खाना पाइन्छ क्या।
अघि मैले सुनेको अरे यस्तो यस्तो गर्छौँ, यस्तो यस्तो भनेर। कस्तो मिठो भएको। कस्तो मिठो भएको, कस्तो मिठो भएको के। हातले मुछेर खानुको फेरि छुट्टै मिठो हुन्छ नि है। मुछ्नु न, त्यही भएर म प्रायः सँगै खानु मनपर्छ क्या। उसले मुछेको हुन्छ अनि क्या मिठो हुन्छ। ड्राई खाना नि कहिले काहीँ कस्तो मिठो हुन्छ। बाई बाई साथीहरू, हामी खाना इन्जोय गर्छौँ, डिनर इन्जोय गर्छौँ त।
Bye.
See you another vlog. So साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर पनि सबै कामहरू कम्प्लिट गरेर पनि बसिरहेको छौँ। बिरामी त सुतिसक्नु भयो, म चाहिँ हल्का किचनको कामहरू थियो नि, त्यो कामहरू गर्दै बसिरहेको थिएँ। सो अलमोस्ट सबै डन भइसक्यो अनि सो फ्रेस भएर म पनि रेस्ट गर्नको लागि जान लागेको छु। सो अनि यस्तो भइरहेको छ अब उसको चाहिँ। अनि यो 1 इयर यति चाँडो कम्प्लिट भयो, यति चाँडो कम्प्लिट भयो कि पत्तै पाएन। आँखा झिमिकमा 1 इयर कम्प्लिट भयो साथीहरू। सो अनि बिरामीको चाहिँ अब आजसम्म मात्रै थियो उसको छुट्टी, अनि उसको चाहिँ यहाँ काम परेको भएर बस्नुभएको छ, आज पुग्नुपर्ने। सो let's see भोलि के हुन्छ। सो अस्तिदेखि कुरा चाहिँ गरिराख्नु भएको छ है, अलिकति मिल्छ कि भनेर, बट let's see के हुन्छ। अनि let's hope मिले त राम्रो हुने थियो। हेरौँ भोलि के हुन्छ। अब भोलितिर, आज चाहिँ जानु भएन, अब आजको रियाक्सन केही पनि आएको छैन, नत्र चाहिँ अब किन नआएको भनेर कल आउँथ्यो भन्दै हुनुहुन्थ्यो, बट त्यस्तो इमर्जेन्सी नपर्न सकेको भएर चाहिँ नआएको हुनसक्छ। Let's see भोलि के हुन्छ। उसको बिदा अलिकति मिलाइदिनुहुन्छ कि, मिलाइदिनु भयो भने हामी उहाँहरूप्रति एकदमै ग्रेटफुल हुने थियौँ, थ्याङ्क्सफुल हुने थियौँ। सो let's see के हुन्छ अब। अनि अलिकति अब यहाँको जुन कामको लागि बसेको त्यो पनि हल्का हल्का खासै राम्रो बन्नेला जस्तो छैन। Let's see अब के हुन्छ। अब हाम्रो यो मन्थ चाहिँ अब एनिभर्सरी मन्थ पनि हो। हरेक जागिर खाइसकेपछि चाहिँ हरेक चिजहरू म गर्छु भनेर चाहिँ अब नसोच्दा हुन्छ डेफिनेटली। अनि त्यही हाम्रोमा नि लागु भइरहेको छ। अब उसको हाम्रो एनिभर्सरी नै आउनु लागेको, बट उसको अफिसमा जानुपर्ने। सो त्यस्तो त्यस्तो कुराहरूले चाहिँ एकदमै कस्तो जागिर खाँदा पनि एकदम रिग्रेट फिल पनि गराउँछ, किनकि अब त्यो मोमेन्टमा हामी सधैँ सँगै भइँदैन भन्ने जस्तो हुन्छ। Let's see भोलि के हुन्छ है त साथीहरू। अब अहिलेको लागि चाहिँ यो कुराहरूलाई स्टपै राख्दै हामी भोलि के गर्छौँ, भोलि हाम्रो छुट्टी मिल्छ कि नै त्यो तपाईँहरूले नेक्स्ट भिडियोमा देख्न सक्नुहुनेछ। Let's see, अनि हामी छुट्टी मिल्यो भने के गर्छौँ, त्यो पनि तपाईँहरूले नेक्स्ट भिडियोमा देख्नुहुनेछ। आज एकदमै थकाइ लागेको छ, हेरौँ के हुन्छ। Let's hope भोलि राम्रो रिजल्ट आइदिए हुन्थ्यो उताबाट भन्ने आशा छ है साथीहरू। Let's hope for the best.